रेस्ट त हामीले एक दिनको पनि पाइनौँ। अर्को दिन फेरि हामीलाई म्याच खेल्न आउनु पर्ने थियो र अगेन नेक्स्ट डे पनि दिउँसोको नै गेम थियो। र त्यो दिन चाहिँ म खानासाना खाएर नै निस्केँ। त्यो दिन चाहिँ म गाडीमा होइन, बाइकमा गएको थिएँ फिर्दोस दाइसँग। र यो पालि पनि हामी टाइममा नै ग्राउन्ड पुग्यौँ र सबैजना आइसकेको थियो। फर्स्ट म्याच त सकेको नै थिएन, सो एकछिन वेट गर्नु पर्यो। एकछिन पछाडि गेम स्टार्ट भयो र त्यो दिन चाहिँ हाम्रो नेपालकै मिल्स क्रिकेट क्लब एन्ड एकाडेमीसँग गेम थियो। त्यो गेमको टस चाहिँ हामीले हार्यौँ and they decided to bat first। र due to the single handed performance by Sarwan Yadav, they give us the target of 109 in 20 overs। सुरुमा 109को टार्गेट हेर्दाखेरि त सजिलै जितिन्छ जस्तो लागेको थियो, तर फिल्डभित्र छिरिसकेपछि it wasn't easy anymore। Initial स्टेजमा हाम्रो विकेट झरेको झरे थियो र पिच पनि हाम्रो फेभरमा थिएन। विकेट फेरि झरेको झरे थियो र 109को टार्गेट पनि हामीलाई गाह्रो लागिरहेको थियो चेज गर्न। तर आउट अफ नोवेयर मिडल ओभरको पार्टनरसिपले गर्दाखेरि हामीले त्यो म्याच सस्टेन गऱ्यौँ र इजिली नै जित्यौँ। र त्यो म्याचको म्यान अफ the match हुनुहुन्थ्यो the captain himself Firdos Ansari. र आफ्टर the match खाजा खान गयौँ र फर्किने बेलामा अर्नीको कलेजको बस आएको थियो इनर्वा बस स्ट्यान्डमा र हामी त्यही बसमै बसेर फर्क्यौँ विराटनगरतिर।